गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
अब तपाईँ पहिचानविहीन अवस्थामा पुग्नुभयो यस बेला, बताइदिनुहोस् त यसको सिलसिला।
भने पार्टी हराएको मान्छे भन्न खोज्नु भयो, त्यस्तो त होइन होला। अब मुद्दा मामिला मैले अहिलेसम्म त्यस्तो गर्न परेको छैन। यद्यपि अब हाम्रो पार्टी नेपाल अब दलितका लागि दलित अभियानका अभियन्ता, चर्चित अभियन्ता खगेन्द्र सुनारजीले अब उहाँलाई नै मैले फोन गरेको थिएँ, भनेअनुसार घुम्दै निर्वाचन आयोग गएको, हाम्रो पार्टी नेपाल नामक त्यहाँ चाहिँ कुनै रेकर्ड नभएको हुनाले मैले दर्ताको लागि निवेदन दिएको भन्नुभयो। मैले उहाँसँग कुराकानी गरेँ, भेट्छु भन्नुहुन्थ्यो, 3 दिन भयो भेट्न आउँछु भनेर नि आउनु भएको छैन। मैले जानकारी गराएँ र आज चाहिँ 24 गते, आज सोमबार, अब उहाँले 3 दिनसम्म भेट्छु भनेर नभेटिसकेपछि मैले हाम्रो पार्टी नेपालको बारेमा हाम्रा 2071 सालदेखिका गतिविधि, कोहलपुर प्रतिवेदन हाम्रो पारित छ, रिपोर्टर्स क्लबमा 2080 फागुन के अरे पुस 23 गते प्रतिवेदन सार्वजनिक गरेका छौँ। प्रतिवेदन सार्वजनिकमा तपाईँको राधाकृष्ण मैनाली जस्तो राजनीतिज्ञ उपस्थित हुनुभएको छ, डाक्टर विष्णु दाहाल, डाक्टर विजय मिश्र लगायतका व्यक्तित्वहरूलाई चाहिँ साक्षी राखेर प्रतिवेदन सार्वजनिक गरेको, यसरी कार्यक्रम गरिरहेको। त्यो निर्वाचन आयोगमा त थाहा हुने कुरो भएन, निर्वाचन आयोगको दोष भएन। त्यहाँ चाहिँ निर्वाचन आयोगमा मैले सहसचिवज्यूसँग सल्लाह गर्दाखेरि तपाईँहरूको आफ्नो भएका गतिविधिहरू जानकारी दिनुहोला, यहाँ एउटा निवेदन दिनुहोला, हामी यसलाई चाहिँ विचार गर्छौँ भन्नुभएपछि निवेदनसम्म दिएको हो पुनर्विचारको लागि। सम्भवतः खगेनजीले त्यो कुरा बुझ्नुहुन्छ होला। म अहिले नै पहिचानविहीन भनेको पार्टीको नाम भएन भनेर पहिचानविहीन होइन, पहिचानको हिसाबले त अब हाम्रो पार्टी नेपाल मूलधारको राजनीति हुनेतर्फ अगाडि बढ्यो होइन। मैले तपाईँकै कालो किताबमा वर्षौँ अगाडिदेखि भन्दै आएको नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्ने बाध्यात्मक स्थिति आइपर्छ भने पनि थिएँ होइन। तपाईँको चाहिँ
तपाईँको राष्ट्रिय गतिविधिमा तपाईँको पार्टीले सक्रिय भूमिका निर्वाह गर्दै आएको थियो, तथापि यसबेला खगेन्द्र सुनार मार्फत तपाईँको पार्टीको अस्तित्व अब नामेट हुने अवस्थामा पुगेको स्थिति, खगेन्द्र सुनारले दर्तै गरिसके या के चरणमा पुर्याए तपाईँको पार्टीको नाम प्रयोग गरेर?
अब उहाँले मलाई फोनबाट जानकारी गराउनु भए अनुसार मैले फोन गरेँ, थाहा पाउने बित्तिकै उहाँले
के थाहा पाउनुभयो तपाईँले? थाहा चाहिँ के पाउनुभयो?
18 गते चाहिँ निर्वाचन आयोगमा उहाँले दर्ताको लागि चाहिँ निवेदन मात्रै दिनुभएको रहेछ होइन। मैले उहाँलाई भनिसकेपछि हामी निर्वाचन आयोगमा गयौँ, निर्वाचन आयोगमा जाँदा त्यो नाम रहेनछ अनि भन्नुभयो। अब निर्वाचन आयोगमा दल दर फोन गरेँ मैले तुरुन्तै होइन।
त्यो थाहा पाएपछि तपाईँले फोन गर्नुभयो।
यो चाहिँ एउटा माओवादी केन्द्रको हाम्रो अग्रज दाई हुनुहुन्थ्यो है चितवनबाट, मैले उहाँको नाम नभनौँ। उहाँले तपाईँ हाम्रो पार्टी नेपालको तपाईँ जस्तो लागेको थियो गोविन्दजी, के हो तपाईँको चाहिँ यहाँ खगेन्द्र सुनारजीले दर्ता गरेको कुरा आयो भनिसकेपछि मैले तुरुन्तै खगेन्द्र सुनारजीलाई भने। अब उहाँले 3 दिनसम्म भेट्छु भनेर नभेट्नु, मैले जानकारी गराउँदा नि कुनै फिडब्याक नदिनु भएपछि कतै यो एउटा डिजाइनमा तपाईँले भन्नुभयो जस्तो हाम्रो पार्टी नेपालको एउटा निश्चित भित्री लक्ष्य थियो, त्यो थाहा भएको मान्छेले कम्तीमा यसको पार्टी हाइज्याक गरिदिउँ, अब निर्वाचन आयोगमा दल दर्ताको निवेदन नदिया सन्दर्भलाई पारेर भनेर कसैले डिजाइन गरिदिएको हो कि भन्ने आशंका पनि आजबाट चाहिँ अलिकति जन्मियो। होइन भने अब उहाँले नै अगाडि बढाउने कुरा त कसरी हुँदैन भने उहाँले कसरी हाम्रो पार्टी नेपाल दर्ता गर्नुभएछ भने पनि कुन मुखले उहाँ जनतामा जानुहुन्छ? हामी 2071 सालदेखि आम हामीले त पब्लिक कार्यक्रम
अब तपाईँले जुन टेलिफोन गर्नुभयो खगेन्द्र सुनारलाई र भेटका लागि प्रस्ताव गर्नुभयो, तथापि यो भेट हुन सकेन, त्यसमा चाहिँ यहाँको के थियो अपेक्षा, आशय चाहिँ के थियो भेट भएको भए?
होइन। सबभन्दा पहिला त मैले हाम्रो पार्टी नेपालका यो त 71 सालदेखिको यसको आफ्नै सञ्जाल छ, यो पार्टीको नाम इनकेस हो निर्वाचन आयोगले त अब बाध्यकारी त निर्वाचन आयोग छैन, जसको पहिला नाम आयो उसकै दर्ता गरिदिने हो कि 71 सालदेखि यो पार्टीले गरेका कैयौँ यो पार्टीभित्रका चाहिँ कुनै मुद्दाहरू छन् कि ठुल्ठुला, भोलि त्यो मुद्दाको जिम्मेवारी खगेनजीले लिनु पर्ला नि त, सबभन्दा ठुलो कुरा होइन
यो पार्टीका नामबाट भएका।
भएका। जस्तो हामीले चाहिँ अस्ति भर्खर लिपुलेख लिम्पुया धुराको विषयमा संयुक्त राष्ट्रसङ्घमा निवेदन दिएका छौँ, चिनिया दूतावासमा हामीले दुई दुईपल्ट दिइसकेका छौँ, फरक नामबाट भए पनि नाम त मेरै हो, हाम्रो पार्टी नेपालको नामबाट पनि गएको छ, हाम्रो पार्टी नेपालको चाहिँ हामीले पब्लिक गरेन।
डकुमेन्ट त एउटै हो। हाम्रो पार्टीको नेपालबाट नाम छ, अरू पब्लिक कार्यक्रम हामीले त्यत्रो गरेका छौँ, नम्बर एक। अर्को हाम्रो पार्टी नेपालको मूल मुद्दा भनेको हामी राष्ट्राध्यक्षात्मक प्रणाली, नेपालको नयाँ शासकीय स्वरूपको चाहिँ हामी प्रस्तावक। राजनीतिक मुद्दै फरक छ। हामी न गणतन्त्रवादी न राजतन्त्रवादी, हामी नेपालतन्त्रवादी। नेपालको अर्थतन्त्रको मोडल, नेपालवादको अर्थ मोडल, जहाँ सम्पूर्ण नेपालीहरू राष्ट्रिय उत्पादनमा जोडिएका हुन्छन् भन्छौँ हामी। अनि यो मुद्दै नभएको पार्टी, अब उहाँ खगेनजीको भनाइअनुसार त अब यदि डिजाइनमा होइन भने निर्वाचन आयोग भनेको त कुनै पार्टीको चाहिँ पसल थापेको पसले त होइन नि। निर्वाचन आयोगमा गयो, नाम रहन्छ नि दर्ता गर्यो भनेर यो त पसलमा सामान किन्न गए जस्तो कुरो हो। यो उहाँले अब किन त्यस्तो अभिव्यक्ति दिनुभयो? अब मेरो चाहिँ उहाँलाई के प्रस्ताव हुन्थ्यो भने हाम्रा गतिविधिहरू भएको कुरा मैले जानकारी गराउँथेँ र उहाँ र हामी, उहाँले नि त पार्टी खोल्नै लाग्नु भयो। यद्यपि हामी काङ्ग्रेस एमाले माओवादीभन्दा फरक पार्टीहरू चाहिँ चुनावमा सानसाना पार्टीहरूको त मोर्चाबन्दी गर्नुपर्छ, त्यसकारण यो हाम्रो पार्टी नेपाल हामी नै दर्ता गर्छौँ। तपाईँहरूले त खगेनजीले भर्खर निवेदन मात्र दिनुभयो हुनाले डकुमेन्ट त अरू केही पनि बुझाउनु भएको रहन्छ, हुने कुरा पनि भएन त्यो। हाम्रो पार्टीको ओरिजिनल विधान सबै हामीसँग छ। अब हाम्रो पार्टी नेपालको विधान त मात्रै निर्वाचन आयोगमा नै हामी दर्ता गर्न गएको। अहिले दल दर्ता गर्दाखेरि चाहिँ हाम्रो पार्टी नेपालले बनाएको विधान काम लाग्दैन रहेछ, निर्वाचन आयोगको फर्म्याट रहेछ तपाईँको पार्टीको विधानको, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति ढिला भएछौँ। म नै निर्वाचन आयोगमा अहिले दर्ता गर्न गएको, त्यसकारण उहाँलाई मैले चाहिँ तपाईँहरू फरक पार्टीबाट दर्ता गर्नुहोस्, यो नाम हामीले चाहिँ अगाडि बढाइरहेको, तपाईँलाई जानकारी नभए होला भन्ने मेरो मनसाय थियो। अब भेट गर्ने मान्नु भएन, भेट गर्न नमानिसकेपछि अब हामीले निर्वाचन आयोगमा प्रक्रियागत रूपमा अब निवेदन दिएका छौँ। निर्वाचन आयोगले यसलाई नोटिसमा राख्यो, अब के गर्छ त पछि कुरा। म चाहिँ के भन्थेँ भने हामी नयाँ नयाँहरू मिलेर जानुपर्छ, यसलाई चाहिँ हाम्रो पार्टी नेपाल तपाईँले निवेदन दिनुभएको नाम फेर्नुहोस् भन्ने मेरो चाहिँ उहाँलाई प्रस्ताव हुन्थ्यो।
भन्ने तपाईँको भनिसकेपछि तपाईँको हाम्रो पार्टी नेपालबाट प्राप्त गर्नुपर्ने लाभ त ठिकै छ, ग्रहण गर, तर हाम्रो पार्टी नेपालले कसैलाई तिर्नुपर्ने ऋण रहेछ भने पनि त्यो तिर्न पनि तयार हुनुपर्छ है। दर्ता यदि अगाडिको दर्ता गर्दै अगाडि बढ्ने हो भनेदेखि भन्ने पनि तपाईँको यो भनाइ हो।
यसलाई उदाहरण दिँदा त्यसो भन्न मिल्यो, जिम्मेवारी लिनु पऱ्यो नि त भोलि केही गरी। अब मैले निर्वाचन आयोगलाई त बाध्यकारी बनाउन सक्दिनँ नि, किनकि त्यो त हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्तामा जाँदाखेरि त अब खगेनजीले गरिसक्नु भएछ होइन, निर्वाचन आयोगले त अब बाध्यकारी हुने कुरो भएन। निर्वाचन आयोगलाई जानकारी गराएको छु मैले, निर्वाचन आयोगकै सल्लाहमा तपाईँहरूले अहिलेसम्म गरेका गतिविधिहरू ल्याउनुहोस् भनेपछि मैले अब त्यत्रो मिडिया छ, त्यत्रो छ, सबै ठाउँमा छ, खगेनजीलाई पनि मलाई थाहा नभएको जस्तो लाग्दैन। यद्यपि अहिलेको सन्दर्भमा नि विशेष गरी अस्ति 23 र 24 गतिको घटनापछि जो हाम्रो पार्टी नेपालले भन्दै आएको नेपालको राजनीति व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्ने एक मात्रै 3 वर्षदेखिको पार्टी हाम्रो पार्टी नेपाल, यसको आफ्नो पहिचान छ क्या। त्यसकारण यो कसैले अहिले त धेरै पार्टीहरू टुटफुटमा गएको छ, अनि यो खगेनजीहरूले त यो अन्डरकभर पार्टी बनाउन लागेको जस्तो बुझियो, नत्र उहाँहरूको दलितको लागि दलित अभियानै छ त होइन।
अब समस्या सिर्जना भइसक्यो, अब यसको समाधानको बाटो के त?
होइन अहिले हामी होइन विकल्प होइन भुलबस गर्नुभयो भए त मिलिहाल्यो नि, खगेनजीले भेट्नुहुन्थ्यो, त्यो पार्टीको नाममा चाहिँ उहाँले छोडिदिनुहुन्छ, हामी दर्तामा जान्छौँ, विकल्प एउटा त्यो उहाँ हट्नु पऱ्यो एक।
विकल्प दिनुहोस् न त। अब उहाँले भुलवसै गर्नुभयो अरे, दर्ता प्रक्रियाबाट पछाडि हट्नु पर्यो।
अर्को निर्वाचन आयोगले चाहिँ उहाँलाई सम्झाइ बुझाइ गरिसकेपछि उहाँले सम्झिनु भएको खण्डमा निर्वाचन आयोग चाहिँ बाध्यकारी छैन, निर्वाचन आयोगले सम्झाउने कुरा हो। अब मुद्दा त यो काहीँ पनि लाग्दैन, हेर्नुहोस् औपचारिक मुद्दा लाग्दैन, म मुद्दा मामिला पनि जान्न। तर हाम्रो पार्टी नेपाल इनकेस उहाँले जबरजस्ती गर्नुभयो कुनै डिजाइनमा रहेछ भने चाहिँ यो निकै उहाँले त्यो पहरोसँग कुइनाले चाहिँ न्यु खोजे जस्तो स्थिति उहाँको लागि हुन्छ, यो चाहिँ पक्का हो।
भनेपछि मुठभेड हुन सक्ने सङ्केत या त्यो तहको प्रतिकारमा उत्र्न सक्ने सङ्केत व्यक्त गर्नुभयो।
मैले भनिहालेँ हामी पहरा हो, किनभने यो देशको सुरक्षा निकायसँग जो हामी एकदम नजिक हुन खोजिरहेको थियौँ र राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्ने लाइनका हामीहरू, यो अहिलेदेखिको होमवर्क होइन हाम्रो।
अस्ति जेनजी आन्दोलन पछाडि नेपाली सेनाको सक्रियता तपाईँहरूकै माग एजेन्डा बमोजिमको केही दृश्यहरू देखिएका थिए, केही थियो तपाईँहरूको?
हामीले रिपोर्टर्स क्लबबाट नै सार्वजनिक गरेर भनेका छौँ त।
त्यो सेनाको अस्तिको भूमिकामा तपाईँहरूको के थियो?
सेनाको मात्र होइन, सिङ्गो सेनाले
सहभागिता, साथ या तपाईँहरूको खेल थियो केही?
थियो, हाम्रो साथ थियो, सुरक्षा निकायलाई हाम्रो पुरै, हाम्रो पार्टी नेपालको हाम्रो पुरै टिमको साथ थियो।
कहाँसम्म पुर्याउन चाहनुहुन्थ्यो सेनालाई तपाईँहरू?
हामी राष्ट्रपति शासन लागू गरेर वास्तविक अन्तरिम नागरिक सरकार बनाउन चाहन्थ्यौँ। दलहरूलाई पनि बाध्यकारी बनाउँथ्यौँ त्यो नागरिक सरकार बनाउनको लागि। अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउँथ्यौँ, राष्ट्रपति शासन लगाउनुपर्छ भन्ने ठाउँमा पुर्याउन चाहन्थ्यौँ। हामी त्यहाँ पुग्न चाहिँ सकेनौँ।
अन्तिम सरकार त छँदैछ त अहिले सुशीला कार्की नेतृत्वमा, होइन र?
यो अहिलेको चाहिँ यो सङ्क्रमणकालीन, अन्तरिम होइन, यो सङ्क्रमणकालीन हो। यसलाई अन्तरिममा रूपान्तरण गर्न बाँकी छ। हाम्रो बल त्यहाँ हो अहिले पनि। हाम्रो पार्टी नेपालले भित्री, तपाईँले आज सन्दर्भमा कुराकानी गरिरहनु भयो, हाम्रो डिजाइन वास्तविक अन्तरिम सरकार भनेको चाहिँ यो नमिलेको संविधान, यो नेपालको बिग्रिएको राजनीतिलाई सुधार गर्ने भनेको संविधान हो। समस्या संविधानमा छ अनि समस्या चाहिँ समाधान हुने गरेको स्थिति नबनाएसम्म हुन्न, होइन। त्यसकारण अहिलेको सुशीला कार्कीको सरकार सङ्क्रमणकालीन सरकार हो, किनभने 24 गतेदेखि 27 गतेसम्म जुन सरकारविहीन अवस्था, त्यस्तो ग्याप राज्यमा हुनु हुँदैन। यो अन्तर्राष्ट्रिय यो अभ्यासै हो यो, होइन। देश कोल्याप्स हुने स्थिति हुन्छ। त्यसकारण सुरक्षा निकायले निकै विवेकपूर्ण तरिकाले निर्णय गरेको। त्यसकारण यो अन्तरिम सर्वपक्षीय नागरिक सरकार होइन, यो सङ्क्रमणकालीन सरकार हो। यो सङ्क्रमण
सर्वपक्षीय त छ नि, होइन र?
सर्वपक्षीय नै छैन, यो सङ्क्रमणकालीन भयो। अहिलेलाई आन्दोलनमा सहभागी भएकाहरू पनि कहीँबाट पनि सबैतिरलाई मिलाएर यो टालाटुली बाटुली गरेर अहिले त्यो 23 र 24 गतेको घटना पछिको एउटा विकसित परिस्थिति, त्यो ग्यापलाई चाहिँ फुलफिल गरेको।
यो सैनिक नेतृत्व र प्रहरी नेतृत्व बीच अहिले मतभेद छ। यो राजनीतिक गतिरोधका सन्दर्भमा, यो राजनीतिक परिदृश्यका सन्दर्भमा गरिने विवेचना, विश्लेषण या जेनजी आन्दोलनलाई लिएर गरिने समीक्षाका सन्दर्भमा के पाउनुहुन्छ?
मलाई लाग्दैन त्यस्तो, किनभने नेपाल प्रहरी, नेपाली सेना सबै सुरक्षा अङ्ग लगायत सबै परिचालित बाहेक के यहाँ देश विरोधी तत्त्व बाहेक सबै सुधार गर्न अगाडि बढ्नुपर्छ भन्ने कुरामा क्लियर भएको मेरो बुझाइ छ।
यो अस्तिको 27 गते सुशीला कार्की नेतृत्वको सरकार बन्नुभन्दा अगाडिको, अझ भनौँ 26 गतेको रात एउटा चर्चा चल्ने गर्थ्यो, नेपाली सेनाले राष्ट्रियता नै सिद्ध्याउने गरिकनको भित्ती षड्यन्त्रको खेल खेल्दै थियो, लोकतन्त्र नै मास्ने गरीसम्मको हरकतमा सेना लागेको थियो, तर गणतन्त्रका पहरेदार पूर्व जनमुक्ति सेनाका चाहिँ केही जवानहरू पनि नेपाली सेनामा जो समायोजनमा गएका थिए त्यसमध्येका उच्च पदमा रहेका एमलाल अधिकारीले चाहिँ अडान लिएका कारणले गर्दा लोकतन्त्र बच्यो, इन्डियन सेनाले त बख्तरबन्द सैनिकै पठाइसकेको थियो भन्ने सम्मको गाईगुई सुनिन्थ्यो। तपाईँ भौगोलिक हिसाबले पनि सैनिक मुख्यालय नजिकै हुनुहुन्छ, अन्य खेलाडीहरू पनि तपाईँका वरिपरि नै यो अलि शक्तिको अलि केन्द्र जस्तो क्षेत्र पनि हो। तपाईँले बुझ्नुभएको चाहिँ के हो?
अनि सबभन्दा पहिलो त नेपालको सेना र सुरक्षा निकाय, अझ बढी सेना विश्वमा अब्बल सेनाको रूपमा गरिन्छ। भलै हाम्रो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जुन जुन देशमा गएर आफूले यसलाई प्रस्तुत गर्छ नि त क्षमता सेनाको, अस्ति भर्खर पनि बेलायतमा गएर चाहिँ पुरस्कार पायो होइन। त्यसकारण नेपाली सेना तपाईँले शङ्का गर्नुभएको छ 26 गते के भएको थियो भन्ने कुरै म बताइदिन्छु नि। हाम्रो सुरक्षा निकायलाई सपोर्ट जो थियो, मेरो बुझाइमा के हो भने अघि मैले भनेको कुरा, यहाँ होमवर्क भएको थियो अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनलाई।
तपाईँहरू पक्षधरको
हामी नै हाम्रो च्यानल मार्फत त्यो राष्ट्रपतिलाई हाम्रो दबाब थियो। राष्ट्रपतिलाई राजीनामा गराउन लगाउनुको दबाब के थियो भने राष्ट्रपति शासन लगाऊ भन्ने हो त्यो। त्यसको अर्को अर्थ, यसको मास्टरमाइन्ड हामीहरू हो, बाहिर मान्छेले चिन्दैनन्।
ए
त्यसकारण मलाई लाग्छ त्यो योजना खुलेर अहिले हाम्रो पार्टी नेपाल अपहरण गर्न कसैले लगाए कि भन्ने तर्फबाट खोजिरहेछ।
प्रायोजित पात्रका रूपमा तपाईँले शङ्का गर्नुभयो।
अहिले अलिकति अब त्यस्तै अराजक मान्छेहरूलाई अगाडि बढाउने हो नि त है।
खगेन्द्र सुनार अराजक हुन् र
उनको गतिविधिले त्यो देखाउँछ र
उनको त त्यो सदियौँदेखि दबिएको त्यो पीडाको अभिव्यक्ति हो भन्छन् नि।
म त्यता गइनँ, अरू त केही होइन। दल दर्ताको लागि अहिले जो निर्वाचन आयोगमा एउटा प्रावधान छ, निर्वाचन आयोगले अब सुधार गर्नुपर्छ। म त यो कुरा भन्छु, नेपाल प्रहरीको प्रहरी रिपोर्ट बेगर राजनीतिक दलका सदस्यहरूले त्यहाँ कम्तीमा पनि केन्द्रीय सदस्यहरू प्रहरीबाट रिपोर्ट ल्याउनुपर्छ भन्ने व्यवस्था गरे पनि सम्भवतः अहिलेका कतिवटा दल छन्, सीमित दल मात्र बाँकी रहन्छ,
खगेन्द्र सुनार दल दर्ता गर्ने हैसियतमा छैनन् यदि प्रहरी रिपोर्ट प्रस्तुत गर्नुपर्ने बाध्यात्मक अवस्था हो भने भन्ने तपाईँको जिकिर।
बस भयो भने। त्यसकारण मैले भनेको तपाईँलाई अहिले जोड्दै थिएँ नि, नेपाली सेनाले लोकतन्त्र मास्न खोज्यो भन्ने आरोप यो नेपाल विरुद्धको तत्त्वहरूले, प्रतिगमनकारी तत्त्वहरूले अगाडि बढाएको हौवा हो। र त्यही दिन पनि म स्वयं निर्मल निवास अगाडि गएर भिडियो खिचेको छु मैले, राति चोर छिराउने हो र नारायणहिटी दरबारमा, त्यो त होइन नि। र नेपाली सेना नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपाल आज अमेरिकासँग 1955मा जुन सम्बन्ध स्थापित गर्यो, अमेरिकाले आफ्नो भिटो शक्ति प्रयोग गर्यो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्यो, त्यो राष्ट्र हो। आज नेपालले BRI गरेको छ, चीनसँग चाहिँ विकास साझेदारीमा सहकार्य गरेको छ। नेपालको अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा त्यत्तिकै सम्बन्ध भएको देश यो अब लोकतन्त्रबाट पछाडि हट्न सक्छ भन्ने कल्पनै हुँदैन। त्यसकारण 26 गते भएको चाहिँ के हो भने यो प्रतिगामी तत्त्वहरूले उचालेको या राजा ल्याउन लायो भनेर सेनाले जुन 24 गते भूमिका खेल्यो नि, त्यसको विरोध हो त्यो मूलत होइन।
सर मैले जोड्न चाहेँ, ए
उनीहरूको
सेना विरुद्ध आक्रमण गराउनको लागि खेलिएको कुटिल यो रणनीति थियो।
खेल हो वास्तवमा त्यो दिन हो। त्यो दिन भएको चाहिँ मैले तपाईँलाई भने राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिएको हामी मार्फत, हाम्रो च्यानल हो त्यो। राष्ट्रपतिले राजीनामा दिनु भनेको के हो भने राजीनामै दिने होइन, त्यो भनेको राष्ट्रपति शासन लगाऊ भन्न मिल्दैन थियो। सम्बन्धित राष्ट्रपतिसँग सम्पर्क गर्ने मान्छेले, त्यो हाम्रो कुरा थियो, त्यो
सर मैले जोड्न चाहेँ, तपाईँलाई पनि उत्तिकै लोकतन्त्रको प्यारो रहेछ। अहिले खगेन्द्र सुनार जसले तपाईँको पार्टी हाइज्याक गरे, दशकौँदेखि हामीले फालेको अभियान गर्ने कोसिस गरे भनिरहँदाखेरि र त्यसका विरुद्ध प्रतिवाद समेत गर्छु पनि भनिरहँदा र त्यसको धन मात्रै भोजन गर्ने होइन कि ऋण पनि तिर्न तयार हुनुपर्छ भन्ने सम्मको तपाईँले एक हिसाबले एउटा चुनौती समेत प्रस्तुत गरिरहँदा सयौँ वर्षसम्म राणाहरूको शासन, दलित त्यो जाति दास बनाइयो त्यो सत्ताले, राजाको 250 वर्ष लगभग दास बनाइयो, सत्तामा त उनीहरूलाई मानवीय हैसियत पनि दिइएन नि।
गर्ने कोसिस गरे भनौँ।
कम्तीमा तपाईँ त छेत्रीको छोरो दासै बनाएको त्यो सत्ताले थियो भने पनि त्यो हदमा तपाईँ दासी हुनुहुन्थेन जातका हिसाबले, किनभने त्यो विगतको सत्ता त जातका आधारले पनि व्यवहार गर्ने सत्ता थियो नि। त्यो सदियौँदेखि दमनको शिकार भएको मैले भने पनि खगेन्द्र सुनारको केही अराजक अभिव्यक्ति पनि त्यो सदियौँदेखिको चाहिँ नि त्यो यातना, दबाब, विभेदको चाहिँ एउटा बिम्ब पनि हो कि भनेर मैले जो भनिरहँदा उनले तपाईँकै पार्टी हाइज्याकै गरेको अर्थ तपाईँले मान्ने हो भने पनि त्यो दबिएको समुदायको उत्थानका लागि थालिएको अभियान अन्तर्गत तपाईँको एउटा पार्टी बलि चढ्यो त के ठुलो भयो? त्याग गर्नुहोस् न।
होइन, त्यो कोणबाट हेर्दा त तपाईँले भनेको कोणबाट एउटा म दलित भन्दिनँ, सबभन्दा पहिला त हाम्रो पार्टी नेपालले सर्वोदयवादलाई मान्छ। सर्वोदयवादले मान्छे मान्छे हो भन्छ, मान्छेलाई दलित भन्दैन। दलित भनेको समाज विपरीत कुविचारलाई दलितको अर्थमा मान्छ। यो सर्वोदयवादको नयाँ राजनीतिक दर्शनको लाइन हो यो। त्यस अर्थमा खगेनजीहरू मात्रै होइन, खगेनजीहरूले भन्ने दलित समुदाय मात्र होइन, यो देशमा थुप्रै त्यस्ता समुदाय ठिक बरु यसलाई चाहिँ माओवादीले उठान गरेको थियो नि, वर्गीय, क्षेत्रीय, लिङ्गीय आधारमा उत्पीडनमा परेको समुदाय क्षेत्र छ। त्यो पहिलाको सत्ताले शोषण गरेकै हो, क्षेत्रीय शोषण पनि गरेकै हो, वर्गीय शोषण पनि गरेकै हो, समुदायगत शोषण पनि गरेकै हो।
यो यथार्थको जगमा खगेन्द्र सुनारले तपाईँकै पार्टीको नाम हाइज्याक गरेछन् भने पनि सही दिनुहोस् न त,
तर हो, तर होइन होइन होइन, विषय यस्तो हो नि, उहाँ दबिएको समुदायको प्रतिनिधित्व गरेर आउनुहुन्छ भने हामीले त एउटा समुदायको मात्र दबिएको भनेका छैनौँ। समग्र आजभन्दा पहिलाका सत्ताले अहिलेकोले पनि दबाएको छ, समग्र उत्पीडितलाई हामीले चाहिँ सुरक्षा दिने भनेका छौँ, मूलधारमा ल्याउने भनेका छौँ।
मूलधारमा ल्याउने।
अनि उहाँले त एउटा समुदायको मात्र ल्याउने भनेर मूलधारमा ल्याउने, सबै उत्पीडितहरूलाई चाहिँ राज्य सत्ताको केन्द्रमा पुर्याउने, आर्थिक रूपले सक्षम बनाउने, शिक्षाको हिसाबमा अगाडि ल्याउने योजना बनाएको हाम्रो पार्टी नेपाल एउटा समुदायको मात्रै मुक्तिको लागि अगाडि बढेकोले हाइज्याक गर्दाखेरि यो कुरा मिल्दैन।
अब के गर्नु त सर?
उहाँको दबिएको भावनाको म सम्मान गर्छु, त्यो उहाँको समुदायको तर्फबाट उहाँलाई लाग्यो, यद्यपि उहाँले एउटा पार्टबाट मुक्तिको अभियान चलाइरहनु भएको छ, त्यो ठिक छ। तर त्यो नाममा, त्यो मुक्ति दिने नाममा उहाँले फेरि अर्को गलत काम, नेतृत्वले नै गलत काम, त्यो एउटा ब्रान्ड भइसकेको चौतर्फी रूपमा त्यो हिसाबमा अगाडि बढेको पार्टीको नाम कपी गरिदिनु भनेको त होइन, नजानिकन गर्नुभएको रहेछ त उहाँले बुझ्नुहुन्छ, म सम्मान गर्छु र उहाँहरूसँग हामी सहकार्य पनि गर्छौँ। किनभने उहाँले पनि एउटा अहिलेलाई म त कथित दलित भन्छु, त्यो दलित समुदायको चाहिँ दबिएको समुदायलाई माथि ल्याउँछु भनेर खटिरहनु भएको छ उहाँ, म त्यसको सम्मान गर्छु, हामी सहकार्य यस अर्थमा गर्न सक्छौँ।
अब के छ त? लु 1 2 3 अब कसरी मिल्न सकिन्छ? त्यो दर्ता प्रक्रियाबाट उनी पछि हटेनन् र अगाडि नै गए भने पनि मिल्ने बाटो छ?
होइन, यो त अहिलेलाई मैले भनिहालेँ नि, यसको यदि मेरो सबभन्दा पहिले त उहाँले बुझ्नुहुन्छ यो कुरा, त्यत्तिको चर्चित अभियन्ताले सम्भवतः थाहा नभएर नै हो उहाँले गर्नुभयो, मेरो पहिला बुझाइ छ। होइन नियतवश कसैको योजनामै रहेछ भने यो भविष्यको कुरा हो, हाम्रो पार्टी नेपालले त्यसलाई छोड्दैन। मैले फेरि पनि दोहोऱ्याएँ, यो पहरोसँग कुइनोले निउ खोज्न आएको जस्तो स्थिति उहाँहरूलाई हुनेछ, यो कुराको म अहिले चेतावनी दिन चाहन्छु। र अर्को यसको मूल राजनीति, यदि त्यो अवस्था खगेनजीहरू त्यो अवस्थामा जानुभयो भने पक्कै पनि नेपालको विकृत राजनीतिक अवस्था, वैदेशिक शक्तिले नेपालले जो चक्रव्यूहमा पारेको छ त्यो चक्रव्यूहलाई तोड्ने योजनामा अगाडि बढेको हाम्रो पार्टी नेपाल हाइज्याक गर्नु भनेको उहाँलाई यस्तो आरोप लाग्छ कि उहाँ वैदेशिक शक्तिको योजनालाई लिएर जो हामी अहिले लुसिफर भन्छौँ, बाहिर टिओबी लगायत बरु बालेनहरूलाई हामीले सङ्केत गरिरहेका छौँ, होइन, त्यो नहुन सक्छ। बरु यसका मास्टर माइन्डहरू चाहिँ नयाँ रूपमा एक्सपोज भइसकेका पात्रहरू जो अस्तिको 23 र 24 गतेको घटनामा एक्सपोज भयो नि, युरो अमेरिकनहरू अहिले उनीहरू एक्सपोज भइसकेपछि उनीहरूका अर्को पाइपलाइनका मान्छे यिनी देश विरुद्धका तत्त्व यिनी रहेछन् भन्ने चाहिँ त्यो बेलामा आरोप लाग्छ। हामी त्यसलाई छेड्ने गरी अगाडि बढ्ने परिस्थितिमा के हुन्छ त्यो आगामी समयले बताउँछ।
मिल्न सक्ने कुनै तपाईँको अहिले जुन बनिसकेको विधान छ, राजनीतिक प्रतिवेदन घोषणाहरू छन्, मूल्य मान्यताहरू छन्, आदर्श दर्शनहरू छन् र खगेन्द्र सुनार स्वयंले अहिले प्रस्ताव गरेको या एउटा प्रक्रियामा अगाडि बढाइरहेका ती दुवैका चाहिँ राजनीतिक मूल्य मान्यताहरूलाई, विचारहरूलाई, विधानहरूलाई, घोषणापत्रहरूलाई चाहिँ एकीकृत गरेर दुईटै समूह मिलेर फेरि एक ढिक्का भएर नाम यसैलाई अगाडि बढाउन सक्ने चाहिँ त्यो सम्भावना छ कि छैन?
छ। त्यो किन हुन्छ भने हाम्रो पार्टी नेपालको मूल राजनीतिक उद्देश्यसँग उहाँ आउनु पर्यो, उहाँको मुद्दा न उहाँ जाने होइन, यो त हाम्रो चोरी भएको हो नि।
तपाईँ पनि त उहाँ जानु पर्यो होला नि। दुईजना मिल्न सकिन्छ कि सकिँदैन?
त्यही त कुरा गरेको मैले। हाम्रो
उहाँलाई ल्याउने होइन कि दुवैजना मिलेर बराबरी उइन उइनमा जान सक्ने।
अनि यस्तो भयो नि, यो त हाम्रो राजनीतिक दर्शनसँग जोडिएको छ, राष्ट्राध्यक्षात्मक नयाँ राज्य प्रणालीसँग जोडिएको छ।
उनका विचारलाई चाहिँ स्थान हुँदैन तपाईँको पार्टीमा?
हुन्छ, त्यही त उनको विचार त उहाँले अहिले अगाडि बढाइरहनु भएको त एउटा दलित समुदायको मुक्ति खोजेको कुरामा त मैले अघि भनिनँ, हामी
अझ वृहत पो छ कि त्योभन्दा पनि?
संवादमा आउनु पर्यो नि त, त्यही भएर त मैले उहाँसँग संवाद गर्न खोजेको पहिला। अब उहाँ संवादमै आउन चाहनु भएन अथवा न भ्याउनु, अब 3 दिन भइसक्यो कि त पहिलो दिनमै भेट्छु भन्नुभयो, म भोलि भेट्छु भन्नुभयो, त्यहाँबाट फेरि तेस्रो दिनमै भेट्छु भन्नुभयो, अब कतिपल्ट फोन गरिरहने होइन।
अहिले मतलब गर्नु भएन।
होइन, म त्यसपछि मैले अब हामी निर्वाचन आयोगमा गएपछि हामी मतलब गर्दैनौँ, यो उहाँको निर्णयको कुरा हो होइन। हाम्रो पार्टी नेपालकै कामहरू सम्पूर्ण अगाडि बढी नै रहन्छन्, यो हाम्रो पार्टी नेपालबाट कुनै पनि काम रोकिँदैन, हामीले गरिरहेको काम हाम्रो मिसन छ। किनभने यो विकृत राजनीतिक अवस्थालाई सुधार ल्याउनु पर्नेछ, अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्नेछ। हाम्रो यो अहिलेबाटको अभ्यास होइन, लामो अभ्यास, हामी कन्टिन्यू काम गरिरहन्छौँ। त्यसकारण यो खगेनजीले चाहिँ मलाई लाग्छ उहाँले सुधार गर्नुहुन्छ, यो भुलचुक भएको हो। र उहाँहरूसँगै हामीहरू सबै नयाँ पक्ष, उहाँ मात्रै होइन, उहाँ र हामी मात्रै होइन। अहिले अब कुलमानजीको चाहिँ पार्टी दर्ता गर्ने कुरो सुनिया छ होइन, मैले सुन्दैछु हाम्रो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरहरूले पनि होमवर्क गरिरहेको कुरा मैले सुनिरहेको छु। अब सुरेन्द्र भण्डारी सरहरूले पनि अगाडि बढाउनु भयो होइन। हाम्रो चाहिँ
सुरेन्द्र केसी,
सुरेन्द्र केसी डाक्टर साहबको त मैले नाम सुनेको छैन होइन। गोपीनाथ नेउपाने सरसँग पनि आज निर्वाचन आयोगमै हाम्रो भेट भयो, हामीले त्यही संवाद गऱ्यौँ भन्दा हामी नयाँहरूको एउटा मोर्चा गठन गरेर होइन, हर्क साम्पाङजीको भयो, सबैको नयाँ जति सबैको एउटै मोर्चा बनेर अगाडि जाने कुरामा सहकार्य हुन्छ।
तर पार्टी हाइज्याक गरिएको र व्यवस्था गरिएको घटनामा चाहिँ सम्झौता हुँदैन।
अब हुँदैन, एकदम यही हो, एकदमै यही।
तपाईँको यही हो नि त सार, भनेको सार। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।